सातवटा अदालतले अहिले छाड्न मिल्दैन भनेर थुनेको छ, गाली हामीलाई गर्छन् भन्दै रविमाथि खनिए प्रधानमन्त्री ओली। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको 12-36 के आँकडा मिलेको छैन। रास्वपा खरो रूपमा उत्रिँदा प्रधानमन्त्री ओली पनि रास्वपामाथि डन्डा लिएर पछि परेका छन्। प्रतिशोधको डन्डा बजारेको आरोप लागेका प्रधानमन्त्री ओली अहिले रास्वपामाथि प्रतिशोधमाथि प्रतिशोध साध्ने दाउमा छन्। यता रविलाई कटाक्षका भाला चलाएर हुन्छ वा रास्वपाबाट नै उपसभामुख भएकी इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रपञ्च रचेर नै किन नहोस्, ओली रास्वपाको पछाडि हात धोएर नै लागेको प्रष्ट देखिएको आम जनमानसमा छाप परेको छ। ओली भन्ने बित्तिकै रास्वपा सभापति रवि लामिछानेलाई काँधमा राखेर हिलोमा पछार्ने पात्रको रूपमा चित्रित हुने गरेका छन्। दर्शकवृन्द, आफ्नालाई जोगाउने र अरूलाई फसाउने अभियानका मास्टर माइन्ड कहलिएका प्रधानमन्त्री ओली जताबाट पनि रास्वपालाई घोचपेच गरिरहेका हुन्छन्। भाषण, सभा, समारोह जतासुकै किन नहोस्, रास्वपाको आलोचना नगरी भोजन र सुकला समेत राम्रोसित ओलीलाई नहुने व्यङ्ग्य आम जनताले नै गर्न थालिसकेका छन्। रविलाई कारागारमा सडाएर आफूले चैनको राजनीति गरेको लान्छना ओलीलाई लाग्ने गरेको छ। दर्शकवृन्द, यसैबीच ओलीले रास्वपाका सभापति रवि लामिछाने र रास्वपाका नेता कार्यकर्तामाथि आक्रोश पोखेका छन्। पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै ठगेर सातवटा अदालतले थुनेको व्यक्तिले आफूलाई गाली गरिरहेको बताए। उनले भने, अहिले मान्छेहरू लै लैको पछाडि कुदेका छन्, नयाँ भन्नेको पछि मान्छे कुदेका छन्। करोडौँको ठगी गरेको छ, सबैतिर सहकारी ठगी गरेको छ। सातवटा अदालतले छाडेर कारवाही गर्न हुँदैन, थुन्नुपर्छ भनेर फैसला गरेको छ। गाली हामीलाई गर्छन्, ठगी आफू गर्छन्, त्यस्ताका पछि पनि मान्छे कुदेका छन्। उनले इज्जत कमाउन गाह्रो भए पनि जान धेरै समय नलाग्ने बताएका छन्। उनले थपे, तपाईहरूले जुन पार्टी छाड्नुभयो त्यस्ताका पछि पनि अझै मान्छे छन् अलिअलि, कस्तो अचम्म, अझै अलमल गरिरहेका छन्। इज्जत कमाउन गाह्रो छ, गुमाउन सजिलो छ। एउटा बदमासी गर्यो भने जिन्दगीभरि बनाएको इज्जत पनि एकैपटक ध्वस्त हुन्छ। उनले आफू नेतृत्वको सरकारले देश विकासको पक्षमा काम गरिरहेको समेत बताएका छन्।